ललितपुर महानगरपालिकाले आजको दिनसम्म आफ्नो गतिविधिहरूमा कसरी सुधार गरिरहेको छ, महानगरले के गर्दैछ, के गर्ने सोच राखेको छ, आगामी आर्थिक वर्षको बजेट तर्जुमा गरिरहँदा विगतका सार्वजनिक सुनवाईदेखि आजको दिनसम्म आइरहँदा महानगरले के कामहरू गर्यो र महानगरको भावी योजना के छ, यो समेतलाई समेटिएको स्थितिपत्र यहाँहरू समक्ष महानगरपालिकाको तर्फबाट सुनाउने अनुमति चाहन्छु। नेपालको पहिलो नगरपालिकाको रूपमा परिचित यो महानगरपालिकाको इतिहास हेर्दा विक्रम सम्वत 1975 साल पुस 2 गते जारी भएको पाटन सवालबाट छेमडोल अड्डाको नामबाट सुरु भएको हो। समय समयमा संस्थागत संरचनामा परिवर्तन हुँदै 2073 साल चैत 10 गतेदेखि ललितपुर महानगरपालिकाको नामबाट महानगरवासीहरूको सेवामा समर्पित रहँदै आएको छ। ललितपुर नगर स्वास्थ्य र समुन्नत सांस्कृतिक सहरको दीर्घकालीन सोचका साथ महानगरपालिकाले सेवा प्रवाह र विकास निर्माण सम्बन्धी कार्यहरू नगरवासीको हितलाई केन्द्रबिन्दुमा राखी सम्पादन गर्दै आएको छ। महानगरपालिकाको नाराको रूपमा रहेको ललितपुरको समृद्धि र सुशासनको आधार सम्पदा संस्कृति सहितको स्मार्ट सेवा र पूर्वाधारबाट पनि महानगरपालिकाले हाल सम्पादन गर्दै आएको सेवा प्रवाह र पूर्वाधार विकासको दीर्घकालीन सोच, लक्ष्य र रणनीति झल्किन्छ। सम्पदा तथा संस्कृति सम्वर्धन, विपद व्यवस्थापन, सामाजिक क्षेत्रको विकास, नागरिकहरूको स्वास्थ्य सेवामा सहज पहुँच, उद्योग, सहकारी, हस्तकला, पर्यटन जस्ता आर्थिक क्षेत्रको विकास र प्रवर्धन, पूर्वाधारको विकास, हरियाली प्रवर्धन सहितको वातावरण संरक्षण, फोहोर मैला व्यवस्थापन, रोजगारी सिर्जना जस्ता विषयहरूलाई प्राथमिकतामा राखी महानगरले कार्य सम्पादन गर्दै आएको छ। गत वर्षको सार्वजनिक सुनवाईमा सबैभन्दा बढी मुखरित भएको विषय सार्वजनिक जग्गा संरक्षण रहेको र सो सम्बन्धमा महानगरपालिकाले प्राथमिकता दिई सरोकारवाला समेतको सहभागितामा सार्वजनिक जग्गाको एकीकृत लगत सङ्कलनको कार्य भएको र सार्वजनिक जग्गा अनतिक्रम्य हुने गरी संरक्षण र व्यवस्थापन गर्न आवश्यक कार्य भइरहेको, यसका लागि महानगरपालिका स्तरमा सरोकारवाला सहितको उच्च स्तरीय संयन्त्र निर्माणको प्रक्रिया अघि बढाइएको र यस संयन्त्रले सूचना प्रकाशित गरी सार्वजनिक जग्गा दुरुपयोग सम्बन्धमा नगरवासीहरूसँग समेत राय, सुझाव र गुनासो लिनेछ। सार्वजनिक जग्गा संरक्षणमा महानगरपालिकाले शून्य सहनशीलताको नीति लिएको छ। यस वर्षलाई महानगरपालिकाले कानुन तर्जुमा वर्षको रूपमा घोषणा गरी नेपालको संविधान 2072 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरेका कार्यहरू नागरिक हित केन्द्रित रही सम्पादन गर्नका लागि आवश्यक पर्ने स्थानीय ऐन कानुनहरू यसै वर्ष तर्जुमा गरिनेछ। महानगरपालिकाले यस आर्थिक वर्षलाई आधार वर्षको रूपमा लिई 5 वर्षीय आवधिक योजना तर्जुमा गरिरहेको साथै आयोजना बैङ्क मध्यकालीन खर्च संरचना अवधारणालाई समेत यस वर्षदेखि कार्यान्वयनमा ल्याई योजना तर्जुमालाई व्यवस्थित, पारदर्शी, नतिजामूलक र मितव्ययी बनाई सीमित स्रोत साधनको समुचित उपयोग हुने गरी योजना तर्जुमा गर्ने गरी कार्य अगाडि बढाइएको छ। यसै सन्दर्भमा महानगरपालिकाले तर्जुमा गर्न लागेको आवधिक योजना र आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट निर्माणमा यहाँहरू सबैको रचनात्मक सहयोग रहनेछ भन्ने अपेक्षा समेत लिएका छौँ। महानगरपालिकाले स्वास्थ्य बिमा कार्यक्रमलाई देशकै प्रतिष्ठित पाटन अस्पतालसँगको सहकार्यमा एल स्वास्थ्य सेवा केन्द्र मार्फत 2081 जेठ 1 गतेदेखि पूर्ण रूपमा स्वास्थ्य सेवा प्रवाह हुने गरी आवश्यक व्यवस्था मिलाएको छ। वडा स्तरमा नै स्वास्थ्य बिमा गराउने गरी दर्ता सहयोगको समेत व्यवस्था गरी सो अनुसार बिमाको दर्ता कार्य अघि बढिरहेको हुनाले यहाँहरूलाई स्वास्थ्य बिमा कार्यक्रममा सहभागी हुन महानगरपालिका अनुरोध गर्दछ। एल स्वास्थ्य केन्द्रमा विशेषज्ञ सहितको स्वास्थ्य सेवा प्रदान गरिने भएकोले बिमामा सहभागी नभएका नगरवासीको समेत सर्वसुलभ र सहजताका साथ उपचार हुने विषय समेत उल्लेख गर्न चाहन्छु। यस अवधिमा हासिल भएका उल्लेख्य उपलब्धिहरूलाई म संक्षिप्तमा प्रस्तुत गर्न चाहन्छु। सार्वजनिक जग्गाको एकीकृत लागत सङ्कलन तयार भएको छ। स्वास्थ्य बिमा कार्यक्रम लागू भएको छ। कबाडी करलाई राजस्वको दायरामा समावेश गरिएको छ। राजस्व सङ्कलनलाई वडा स्तरमा विस्तार गरिएको छ। गुनासो व्यवस्थापनका लागि विभिन्न 21 विषयगत टोलीहरू विषयहरू समेटिएको LMC alert भन्ने एप्लिकेसन सञ्चालनमा छ। वातावरण प्रहरीको अवधारणा अनुसार जनशक्ति व्यवस्थापन गरिएको छ। 106 वर्ष पुरानो डेनिस दमकल मर्मत गर्न सफल भई पुनः प्रयोगमा ल्याइएको छ। वडा वडामा अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकसँग महानगरपालिका भन्ने स्वास्थ्य कार्यक्रम सञ्चालन गरिएको छ। हालसम्म 17 वडामा विस्तार गरिएको र 3780 जना लाभान्वित भएको यो कार्यक्रम अन्य वडाहरूमा समेत क्रमशः लागू गर्दै जाने योजना रहेको छ। अत्याधुनिक दमकल थान 2 खरिद गरी सञ्चालनमा ल्याइएको छ। अत्याधुनिक वाटर स्प्रिङ्कल थान 2 खरिद गरी सञ्चालनमा ल्याइएको छ। श्री हरिसिद्धि र श्री रुद्रायणीको 12 वर्षे जात्रा सञ्चालन गरिएको छ। श्री नरदेवी र श्री पचली भैरवको जात्रालाई महानगरमा स्वागत गरिएको छ। नदीमा पुल बनाउने सायद नेपालकै पहिलो स्थानीय तह यो महानगर रहेको छ। खोकना, बुङमती, सुनाकोटी, धापाखेल र हरिसिद्धिका जनतालाई आवत जावत सहज हुने गरी नखु खोलामा 3वटा पुल निर्माणाधीन रहेका छन् र कर्मनासा खोलामा 2वटा पुल निर्माणका लागि डिपिआर भई कार्य अगाडि बढेको छ। लिफ्ट सहितको आधुनिक र अपाङ्गता मैत्री आकाशे पुल बनाउने कार्य अघि बढेको छ। सम्भवतः यो कार्य गर्ने महानगरपालिका पहिलो स्थानीय तह हुने हामीले अपेक्षा गरेका छौँ। बालकुमारी मन्दिर पुनः निर्माण सम्पन्न भएको छ। यस महानगरपालिकाको प्रमुख ज्यू काठमाडौँ उपत्यका मेयर्स फोरमको अध्यक्षमा सर्वसम्मत निर्वाचित भई उक्त फोरमको नेतृत्व गर्दै आउनुभएको छ। महानगरको सेवा प्रवाह, सुरक्षा, ट्राफिक व्यवस्थापन, विपद व्यवस्थापन लगायतका कार्यमा थप प्रभावकारी ल्याउन 50 जना नगर प्रहरी यस आर्थिक वर्षमा थप गरिएको छ। अब म चालु आर्थिक वर्षको वित्तीय विवरण प्रस्तुत गर्न चाहन्छु। यो 2081 वैशाख 20 गतेसम्मको अपडेट हो। हामीले 2080-81 को कुल बजेट 6 अर्ब 50 करोड 5 लाख 88 हजार भएकोमा हालसम्मको खर्च 3 अर्ब 72 करोड 75 लाख 93 हजार भई 57% प्रगति भएको निवेदन गर्न चाहन्छु। यसलाई ब्रेकडाउन गर्दा चालु खर्चतर्फ 2 अर्ब 49 करोड 84 लाख 42 हजार विनियोजन भएकोमा 2081 वैशाख 20 गतेसम्म 1 अर्ब 72 करोड 88 लाख 42 हजार खर्च भई 69% खर्च भएको छ। त्यसै गरी पुँजीगत खर्चतर्फ 4 अर्ब 21 लाख 46 हजार विनियोजित भएकोमा 1 अर्ब 99 करोड 87 लाख 51 हजार खर्च भई 50% खर्च रहेको बेहोरा निवेदन गर्न चाहन्छु। आन्तरिक आयको विवरण, हाम्रो वार्षिक आय अनुमान 2 अर्ब 40 करोड 20 लाख रहेकोमा हालसम्म 1 अर्ब 68 करोड 92 लाख भई प्रगति भई 70.33% प्रगति रहेको निवेदन गर्दछु। राजस्व सङ्कलन अनुपात हेर्दा साबिकको उपमहानगरपालिकाका 19वटा वडाहरूबाट 75% र चक्रपथ बाहिरका साबिकका नपा गाविसबाट यस महानगरपालिकामा गाभिएका 10वटा वडाहरूबाट 25% रकम उठेको देखिन्छ। बेरुजु विवरण प्रस्तुत गर्न चाहन्छु। विगत 3 आर्थिक वर्षको तुलनामा सबैभन्दा न्यून बेरुजु आर्थिक वर्ष 79-80 को रहेको निवेदन गर्दछु। आर्थिक वर्ष 77-78मा कुल खर्चको 7.02% बेरुजु थियो। 78-79मा कुल खर्चको 4.15% बेरुजु थियो भने आर्थिक वर्ष 79-80मा कुल खर्चको 0.94% मात्र बेरुजु रहेको निवेदन गर्दछु। विगतको बेरुजुलाई फर्च्यौट गर्ने सिलसिलामा आवश्यक कागजात र प्रमाणहरू जुटाई 56 करोड 40 लाख बेरुजु सम्परीक्षण गरिएको छ। गत वर्षको मात्र 15 करोड 75 लाख सम्परीक्षण भएको छ। 6वटा महानगरपालिका मध्ये कम बेरुजु हुने महानगरपालिकामा हाम्रो महानगरपालिका दोस्रो रहेको पनि विनम्र निवेदन गर्दछु। अब म क्षेत्रगत रूपमा रहेका मुख्य उपलब्धिहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। पहिलो क्षेत्र पूर्वाधार निर्माण तथा सहरी विकास। महानगरपालिकाले भित्रका सडक निर्माण तथा मर्मत कार्यालयलाई प्राथमिकतामा राखिएको र कालोपत्रे गर्दा कम्तीमा 1.5 इन्च मोटाइको मात्र गर्ने गरी हाल 63वटा विभिन्न सडक खण्ड अन्तर्गत कुल लम्बाइ 23.103 किलोमिटर बराबरको सडक विभिन्न चरणमा निर्माणाधीन अवस्थामा रहेको छ। सडक सौन्दर्यलाई ध्यानमा राखी महानगरपालिकाभित्रका सडकहरू हरियाली प्रवर्धन गर्ने गरिएको छ। छ्यासीकोट पार्क, हरिसिद्धि पार्क र चोभार गल्छी पार्क निर्माणका लागि प्रक्रिया अगाडि बढेको छ भने अन्य विभिन्न स्थानहरूमा डिपिआर तयार गरिएको छ। ट्रान्सप्यारेन्ट ग्रिन फेन्स अन्तर्गत पुल्चोक क्याम्पस र श्रीमहल परिसरको काम अन्तिम चरणमा रहेको छ भने पाटन क्याम्पस, महालक्ष्मी मन्दिर परिसर, वडा नम्बर 4 कार्यालय अगाडिको बगैँचा, महेन्द्र भिरकुटी मावि परिसर र धोबीघाट परिसरमा निर्माण कार्य सुरु गरिएको छ। यस आबोमा पनि थप 850 मिटर लम्बाइ रहेका ट्रान्सप्यारेन्ट ग्रिन फेन्स निर्माण कार्य भइरहेको छ। महानगरपालिकाभित्र रहेका पोखरीहरू पुनर्निर्माण गर्ने नीति अनुरूप हाल सप्तपाताल पोखरीको पुनर्निर्माणको कार्य सुरु गरिएको छ। पलेस्वा, पुखु, नटोल, ढोकापिनी पोखरी, बुमती, नु पोखरी, लगनखेलको निर्माणको प्रक्रियामा रहेको छ। हालसम्म सडक बत्तीतर्फ 2069वटा स्मार्ट स्ट्रिट लाइट र 91वटा सीसीटीभी जडान गरिएको छ। चक्रपथभित्र तथा बाहिरका भित्री सडकहरूमा 819वटा सडक बत्ती, 10 देखि 11 मिटरको 20वटा मिनी मास्ट लाइट खरिद प्रक्रियामा रहेको छ।
बालकुमारी बल्खु चक्रपथ खण्डको लागि सडक बत्ती 1262वटा 10 देखि 11 मिटरको मिनी मास्ट लाइट 14वटा र 16 एमको हाई मास्ट लाइट 2वटा खरिद प्रक्रियामा रहेको छ। 13.9 किलोमिटर अपाङ्गता मैत्री सहितको गुणस्तरयुक्त फुटपाथ निर्माण कार्य सम्पन्न भइसकेकोमा यसै आवामा पनि थप 5.6 किलोमिटर फुटपाथ निर्माणको लागि ठेक्का सम्झौता भई कार्य भइरहेको छ। 6.18 किलोमिटर साइकल लेनको निर्माण गरिएको छ। अव्यवस्थित तार व्यवस्थापनको कार्यलाई तीव्रता दिँदै आएको छ। हालसम्म मुख्य सडक मच्छिन्द्रनाथको रथयात्रा हुने स्थानमा तारहरू व्यवस्थापन भइसकेका छन् भने बाँकी स्थानमा समेत तार व्यवस्थापनका लागि सरोकारवाला निकायसँग छलफल भइरहेको छ। घर नम्बर वितरण कार्य अन्तिम चरणमा पुगेको छ। महानगरपालिकाले इलेक्ट्रिक भेहिकल मात्र खरिद गर्ने गरेको र जिरो वातावरण प्रदूषण हुने इलेक्ट्रिक भेहिकललाई प्राथमिकता दिँदै महानगरपालिकाभित्र इलेक्ट्रिक बस सञ्चालनका लागि साझा यातायातसँग सम्झौता गरिएको र सो अनुसार साझा यातायातबाट 40वटा इलेक्ट्रिक बसको सञ्चालन भइरहेको छ। नक्सा पासको लागि इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम प्रणाली लागू गरी यसलाई राजस्व असुली प्रणालीसँग आबद्ध गराउने कार्य भइरहेको छ। महानगरभित्रका विभिन्न 10वटा स्थानमा अपाङ्गता मैत्री सार्वजनिक शौचालय निर्माणको कार्य भइरहेको छ। इन्टेलिजेन्ट ट्राफिक लाइटको कार्य अन्तिम चरणमा पुगेको छ। सम्पदा मैत्री भवन निर्माणमा झिँगटी लगाउने सम्बन्धमा विभिन्न प्रकारका सिपमूलक तालिमहरू सञ्चालन गरिएको छ। अब म विपद व्यवस्थापनतर्फको प्रगति सुनाउन चाहन्छु। महानगरीय विपद व्यवस्थापन कोषलाई प्रभावकारी रूपमा व्यवस्थापन गरी विपदमा राहत, उद्धार तथा पुनर्स्थापनाको लागि वित्तीय तथा कानुनी व्यवस्थालाई सुदृढ गरिएको छ। वडा नम्बर 6, 9 र 14मा भूमिगत पानी ट्याङ्की निर्माणका लागि आवश्यक प्रक्रिया पुरा गरी सम्झौता गर्न पत्राचार गरिएको छ। ललितपुर महानगरपालिका र विपद खोज उद्धार तालिम प्राप्त स्वयंसेवकहरूको सहभागितामा श्री राजदल गढ लगनखेल सशस्त्र प्रहरी बल दक्षिणकाली ललितपुर जिल्ला प्रहरी परिसर ललितपुर र राष्ट्रिय भूकम्प प्रविधि समाज नेपाल एनसेटसँगको सहकार्यमा वडा नम्बर 22 बुङमती बस पार्कमा संयुक्त विपद प्रतिकार्य अभ्यास 2081 सम्पन्न भएको छ। महानगरपालिकाका 29वटै वडाहरूमा विपद खोज तथा उद्धारका सामग्रीहरूको अवस्था र भविष्यमा आवश्यक गरिएको छ। विपद व्यवस्थापनमा एकीकृत सेवा ambulance, fire brigade, LMC police परिचालन गरी डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्ट अन्तर्गत वान रुफ सिस्टम सञ्चालन गरिएको छ। गुइत, दोमार, बुङमती र धापाखेलमा विपद सम्बन्धी DRR सब स्टेसन सञ्चालनको प्रक्रिया अगाडि बढाइएको छ। अत्याधुनिक उपकरण दमकल, स्काई लिफ्ट, क्लोज कम्प्याक्टर जस्ता साधनहरू खरिद गरिएको छ। विपद सामग्रीहरूको भण्डारण तथा व्यवस्थापनको लागि म्युनिसिपल इमर्जेन्सी अपरेसन सेन्टर MEOC को स्थापना गरिएको छ। सम्पदातर्फ महानगरपालिकाभित्र रहेका अमूर्त सम्पदालाई विश्व सम्पदा सूचीमा राख्ने प्रयोजनका लागि अध्ययन भइरहेको छ। सम्पदा क्षेत्रका दरबार, मन्दिर, विहार, सत्तल, पार्टीहरूको लगायतका संरचनाहरूको पुनर्निर्माण सम्बन्धी 61 योजनाहरू कार्यान्वयनको चरणमा रहेका छन्। ऐतिहासिक भीमसेन मन्दिर, समय फल्चा लगायतका संरचनाको कलात्मक ढङ्गले निर्माण सम्पन्न गरिएको छ। देगु, तलेजु, इन्द्रायणी, रुद्रायणी, मच्छिन्द्रनाथ लगायतका 6वटा मन्दिरहरूको पुनर्निर्माण कार्य अगाडि बढिरहेको छ। यसै वर्ष वडा नम्बर 8 स्थित बालकुमारी मन्दिरको पुनर्निर्माणको कार्य सम्पन्न गरिएको छ। अब अमूर्त सम्पदातर्फ यस महानगरपालिकाको पहलमा श्री रातो मच्छिन्द्रनाथसँग आबद्धता रहेको किर्तिपुर स्थित याक मिसालाई नेपाल सरकारबाट दक्षिणा दरबन्दीको व्यवस्था भएको छ। महानगरपालिकामा सञ्चालन हुँदै आएका परम्परागत जात्रा पर्व मेलाको लागि अक्षय कोषको स्थापना गरिएको छ। महानगरपालिकाको निधिको रूपमा रहेको अमूर्त सम्पदा जात्रा पर्वहरूको दरबन्दीलाई निरन्तरता दिँदै आएको छ। अप्रिल 18मा मनाइने विश्व सम्पदा दिवस भव्य रूपमा मनाइएको छ। अब म स्वास्थ्य सेक्टरतिर भएको प्रगति सुनाउन चाहन्छु। 68 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकलाई निमोनिया विरुद्धको खोपको व्यवस्था गरिएको छ। महिलाहरूमा देखिने पाठेघरको मुखको तथा स्तन क्यान्सरलाई नियन्त्रण र रोकथामका लागि परीक्षण र उपचारको कार्यलाई निरन्तरता दिँदै 29 वडामा सेवा विस्तार गरिएको छ। महानगरपालिकाभित्र बसोबास गरिरहेका विभिन्न विपन्न दीर्घरोगीहरूको उपचारमा सहजताका लागि मासिक 5000 उपलब्ध गराउँदै आएको छ। यसबाट हालसम्म 533 जनाले सुविधा लिइरहेको अवस्था छ। लामो समयदेखि व्यवस्थापन हुन नसकेको चिकित्साजन्य फोहोरको समुचित व्यवस्थापन गरिएको छ। वर्षा समयमा देखिने डेङ्गु रोग नियन्त्रणका लागि आवश्यक तयारी गरिएको छ। अब म बालबालिका, महिला, अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिक लक्षित कार्यक्रमको स्थिति प्रस्तुत गर्न चाहन्छु। ज्येष्ठ नागरिकहरूलाई महानगरको तर्फबाट थप सामाजिक सुरक्षा भत्ता रु 10,000 प्रदान गर्ने गरिएको छ।
लैङ्गिक हिंसा विरुद्धको कार्यलाई प्रभावकारी बनाउन महानगरको हटलाइन नम्बर 1131 प्रयोगमा ल्याइएको छ। ललितपुर महानगरपालिका र सुन्दर ढोका साथीसँगको सहकार्यमा 6 जना अपाङ्गता भएका व्यक्तिलाई कृत्रिम गोडासहितको खुट्टा भर्खरै मात्र उपलब्ध गराइएको छ। डिसेम्बर 3 मा मनाइने अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा पाटन दरबार क्षेत्रमा अस्थायी ऱ्याम्पको सहायताले व्हिलचेयर प्रयोगकर्ता लगायत अपाङ्गता भएका व्यक्तिहरूले समेत पाटन दरबार क्षेत्रको भित्री चोकहरूमा अवलोकन गर्ने अवसर प्रदान गरिएको छ। महिला उद्यमीहरूको तथ्याङ्क सङ्कलन सुरुवात गरिएको छ। बालबालिकाहरूको नेतृत्व विकास र महानगरपालिकाका गतिविधिहरू जानकारी गराउने उद्देश्यले नमुना बाल नगर सभा सञ्चालन गर्ने गरिएको छ। महिलाहरूको नेतृत्व विकास तथा समग्र क्षमता विकासका लागि महानगरपालिका क्षेत्रभित्र रहेका महिला समूहहरूलाई उनीहरूले सञ्चालन गरेका कार्यक्रम लगायतका विषयहरूमा आधारित रही मूल्याङ्कन गरी उत्कृष्ट महिला समूह घोषणा गरिएको छ। अब म युवा तथा खेलकुद क्षेत्रमा रहेको हाम्रो स्थिति। नेपाल सुपर लिग फुटबल प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने क्लबका खेलाडी तथा पदाधिकारीहरूलाई सम्मान गरिएको छ। ललितपुर निवासी 2 जना अन्तर्राष्ट्रिय तथा राष्ट्रिय पदक प्राप्त ब्याडमिन्टन खेलाडीहरूलाई आगामी 2 वर्षसम्म महानगरपालिकाको लोगो राखी प्रतियोगितामा भाग लिने गरी समझदारी गरिएको छ। एबिसी डिभिजन लिगका 3वटा क्लबहरूलाई क्रमशः 4 लाख, 3 लाख र 2 लाखका दरले सहयोग दिँदै आएको छ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता नियमित रूपमा सञ्चालन गरी विद्यालय स्तरका विद्यार्थीहरूको खेलकुद विकासमा जोड दिइएको छ। यस वर्षदेखि प्रतियोगिता तयारी खर्चस्वरूप केही विद्यालयहरूलाई रकम प्रदान गरिएको छ। एन्फामा ए डिभिजनमा स्तरोन्नति हुने क्लबहरूलाई दिँदै आएको सहयोगलाई निरन्तरता दिने गरिएको छ। महानगरपालिकामा हुने खेलकुद प्रतियोगितामध्ये माग र औचित्यताका आधारमा सबै प्रकारका खेल तथा खेलाडीहरूलाई प्रोत्साहन हुने गरी सहयोगलाई निरन्तरता दिइएको छ। सहकारी क्षेत्र। सहकारी दर्ता तथा कार्यक्षेत्र विस्तारमा निर्मम रूपमा प्रस्तुत हुने गरिएको छ। हाल दर्ता तथा कार्यक्षेत्र विस्तारमा पूर्णतः रोक लगाइएको छ। सहकारी संस्थाहरूको क्षमता विकासमा सहयोग तथा सहजीकरण गरिएको छ। जिल्ला सहकारी सङ्घ र विषयगत सहकारी सङ्घहरूसँग समन्वय र सहकार्यमा सहकारी संस्थाको नियमन र प्रवर्धन गर्ने गरिएको छ। बचत फिर्ताका लागि प्राप्त भएका निवेदन उप संस्थाका पदाधिकारीहरू र निवेदनकर्ताहरूसँग संयुक्त वा छुट्टा छुट्टै बसी छलफल गरी समस्याको समाधान गर्ने प्रयास गरिएको छ। समस्या देखिएका सहकारी संस्थाहरूको नियमित एवं सघन अनुगमन गरी संस्थामा देखिएको समस्या निराकरणका लागि राय सुझाव निर्देशन दिने गरिएको छ। वडा स्तरमा सहकारी सचेतना सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आएको छ। सहकारीका संस्थाका सदस्यहरूका लागि आय आर्जन सम्बन्धी साझेदारी कार्यक्रम सञ्चालन गरिएको छ। महानगरमा सञ्चालित सहकारी संस्थाहरू एवं प्रदेश र सङ्घको अधिकार क्षेत्रभित्र रहेका सहकारी संस्थाहरूको तथ्याङ्क अद्यावधिक गर्ने कार्य सुरु गरिएको छ। निष्क्रिय रहेको सहकारी संस्थाहरूको क्रमशः प्रक्रिया पुरा गरी खारेज गर्ने एवं आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा पेश गरिएको छ। अब म उद्योग र हस्तकला क्षेत्रतर्फको स्थिति प्रस्तुत गर्न चाहन्छु। विश्व कला परिषदको 35औं सदस्य रहेको नगरको रूपमा रहेको यस महानगरपालिकाले कोसेली घर सञ्चालनमा ल्याएको छ।